अत्तालिएर साँच्ची नै यो देखेर साउने कडा इङ्गेजमेन्ट गरिदिनु त। यो गाग्री ओभर मन पर्यो मलाई। ओ my God, दुला दुली थोता थोती सबै हालिसक्यो। भन्सार छिर्नुपर्छ नि। नम्बर 1 थाली ल्याउँदैछु। भिडियो बनाउनु मिल्दैन। मलाई यो चप्पल मन परेको छ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सदस्य हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। मेरो चाहिँ आजको बिहानीको सुरुवात चाहिँ भइसकेको छ फेरि पनि किचनबाट। सो गाइस, अहिले चाहिँ म खाना पकाउँदैछु। बिहानको अहिले चाहिँ लगभग 9, 9:30 बजिसकेको छ। म चाहिँ छिटो छिटो पकाएर खाएर चाहिँ आज हामी काँकरभिट्टा जानेवाला छौँ, पूजा दिदी अनि म। सो त्यसैको लागि चाहिँ हतार हतार गरेर म खाना पकाउँछु अनि त्यहाँबाट चाहिँ जानेको तयारी गर्नुपर्ने हुनेछ। अनि म अगाडि चाहिँ के के हुन्छ देखाउने नै छु। काँकरभिट्टा जानुभन्दा पहिला हाम्रो यहाँ के के हुनेछ, आमा छोरा त अब खानासाना खाएको त कति देखाउनु होइन। सो आज चाहिँ एकदमै जाडो दिन छ कि, आजसम्मकै एकदम फोगी डे। अहिले त यो देखिरहेको छैन, यो घरहरू, यो टोल ट्याक्सको यो घरहरू देखिरहेको छ। अघि त केही नै देखिएको थिएन कि बिल्कुल एकदम। टडङ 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 टडङ। हेर्नुहोस् हाम्रो गाउँको मौसम। टडङ। ओ my God, यहाँ के के चेन्ज भइसकेछ गाइज, हेर्नुहोस्। मेरो यहाँ गमलाहरू चाहिँ यतापट्टि लिएर राखेको छु नि त मैले। अस्ति राति चाहिँ हामी बुढाबुढीले ड्रागन फ्रुटलाई यसरी सारेको यो डिब्बामा होइन। यो चाहिँ पानीको जार राम्रै थियो, यसलाई चाहिँ हामीले काटेर अब कामको छैन नि त, हामीलाई अब काम लाग्दैन त्यो, त्यही भएर। यता पनि मैले नयाँ भाँडामा के रोपेको छु भर्खरै भन्दा, यहाँ चाहिँ पहाडको लसुन चाहिँ मैले एक पेटीमा अलिअलि रोपेको छु, ठुल्ठुलो खालको पहाडे। अनि यहाँ चाहिँ छेपी छ, यो छेपीको छिल्काहरू प्याज जस्तै हुँदो रहेछ। छेपी हजुरहरूलाई थाहा छैन भने, मलाई पनि थाहा थिएन, यहाँ दिदीहरूले रोपेको देखेर मैले पनि रोपेको। यो चाहिँ अस्ति निर्मला दिदीकोबाट ल्याएको सागको बिरुवा यस्तो भइसकेको छ। हजुरहरूलाई यहाँ छेपी देखाउनु चाहिँ कि छेपीको बिरुवा कस्तो हुन्छ, सेम प्याज हुन्छ। हेर्नु गाइज, सेम प्याज छ नि, यस्तो हुन्छ यो, यो, यो होइन, अनि यो, यो छेपीको बिरुवा यिनीहरू। अनि यहाँ पनि छ, यसरी आउँछ कि। अब प्याजको चाहिँ, प्याजको र यसको सेम पाइप टाइपको पत्ताहरू हुन्छ। अनि यो पनि हो, तर यसको चाहिँ कस्तो हुँदो रहेछ भने लसुन जस्तै हुँदो रहेछ कि। यो पनि पोटी पोटी त्यहीँ खप्टेको हुँदो रहेछ, झुप्पा खालको। लसुन कस्तो हुन्छ होइन, त्यस्तै टाइपको प्याज। सकलमा चाहिँ पुरै प्याज, तर नक्सा चाहिँ लसुनको जस्तै पोटी पोटी खप्टेको फोल्ड फोल्ड फोल्डवाला हुँदो रहेछ। त्यही भएर मैले पनि रोपेको छु। अब चाहिँ म तल गएको, अगाडि अब काँकरभिट्टा जाने बेलामा देखाउँछु के हुन्छ कसो हुन्छ है त। कता हो गाइज, कता हो?
बागडोग्रामा गाइज, आज हिउँ परेछ, हिउँ।
बागडोग्रामा हिउँ परेको हो। ल गाइज, हामी हिँडेको दिदीबहिनी आफ्नो गन्तव्य होइन। अहिले त्यहाँ गएर चाहिँ हामी के के लिन्छौँ, के लिन गएको भनेर त देखाउने नै छु। बाई, मेरो छोरा यहाँ काम गर्दैछ। नमस्कार, श्रमदान हुँदैछ। अधुरो तिमी बिना अधुरो। फोटो खिचिस्यो त मेरो। अँ दिदी, झन् पो छ त यहाँ त ढकमक्क, हेर्नु न।
ज्याकेटले काम गरेर रहेछ, सरम हुँदो रहेछ।
हामी यहाँ मेची पुल आइपुग्यौँ गाइस, मेची पुल। ठिकै हामी चाहिँ यहाँ काँकरभिट्टै जाने गाडी पायौँ भाइको, त्यसैमा जाँदैछौँ। काँकरभिट्टा आइपुग्यौँ हामी मेची पुल क्रस गरेर। भन्सार छिर्नुपर्छ नि?
उताबाट जान्छ नि त गाडी।
अँ, भन्सारबाट जान्छ नि।
मार्केट, सिधै मार्केट।
त्यही त, यहाँ नछिरिदिँदैन नि त, नेपालको पनि इन्डियाको पनि। जय नेपाल। आइपुग्यौँ हामी देउसुरे।
के किन्ने? ए,
काट्ने?
उभिँदै गर्नु, म आएर पुगेर आउँछु।
ओके। ल, यहाँ मलाई उभिँदै गर भनेर कहाँ हिँडेको होला यो मान्छे। काँकरभिट्टा मार्केट। यहाँ चाहिँ पुरा कल्चर ड्रेसहरू पाउँदो रहेछ हौ।
धनु लखा पाकेर खोरकुण्डो यहीँबाट गमला लगेको तपाईँले। ल यहाँ आइपुग्यौँ हामी। म चाहिँ यहाँ काँकरभिट्टाको काँसाको सेट पाउने ठाउँमा आएको छु। किन आएको भनेर बुझिहाल्नुभयो होला किन आएको भन्ने कुरा। यो गाग्री ओभर मन पर्यो मलाई, चिट्ट परेको सेतो प्लेन खालको के, केही छैन यसमा बुट्टाहरू, धुन पनि सजिलो। सेलरोटी मेकर।
तपाईँ चाहिँ हेर्नु न, कोही मन परेन।
म यस्तोहरू लाँदिनँ। सुनको थुङ्गा। यहाँ गाइस कोही कोही मान्छेहरू यहाँ मोडल भइसक्यो, आज काँकरभिट्टाको मोडल भइसक्यो आएर। खै छोड्नु त त्यो हात।
यो मैले त्यो उसमा
यो चाहिँ लेगिङ्समा लाउनु दामी लाग्ने रहेछ। अर्को पिङ्क पनि ट्राई गर्नु त। यो चाहिँ डार्क ग्रिन छ नि त। मलाई यो चप्पल मन परेको छ, एकदमै मन परेको छ। अब दाम मिल्यो भने लाने हो गाइज, मिलेन भने अब के गर्नु।
यहाँको म पनि त मिलाउँदैछु।
उता नि मिलाउनु हुँदैछ, एउटा त यहाँ मिलिसक्यो। ल कुनले सुहायो है मान्छेलाई, हरियोले सुहायो कि गुलाबीले सुहायो, मै कन्फ्युज भएँ। पिङ्क त पिङ्कले फुले जस्तो लागिरहेछ तर होला होला
पिङ्क पनि मैले लाउनु मन लागिरहेछ।
राम्रो देखेछ कि। कस्तो कस्तो पेन्सिल हिल लाउने कि के के लाउने तपाईँहरू? लु यहाँ आउनु काँकरभिट्टामा टक्रकै जस्तो भने त्यस्तो।
लु चप्पल कतिमा मिलाउनुहुन्छ, यो पिङ्क कतिमा मिलाउनुहुन्छ? लु नटाटी भन्नु त तपाईँलाई अब यस्तो खालको
अब चाहिँ केही नबोल्ने हामी, एकचोटि मिलाउनु त लु।
नबोल्ने हामी मन पऱ्यो भने
यहाँ हेर्नु, हिल हेर्नु न, यहाँ हिल मात्रै हेर्नु न तपाईँहरूले, यो के होला भन्नु त लु। तिम्रो माया 99 मेरो माया 100, म पनि त एक थप्छु हुन्छ 200। साउनी कडा
नभन्नु न म मिलावटीको मान्छे हो।
कडा, साउनी कडा, साह्रै कडा। मलाई यो चप्पल सेन्डल चाहिँ चाहिएको छ कि, अब यहाँनिर साउनी कडा भएर चाहिँ अलि गाह्रो भइरहेछ मलाई। फेरि एकै नजरमा मन परिहाल्यो, फेरि वान पिसै रहेछ रहनु पनि। यहाँ हेर्नु न, सपिङ पनि गरियो। यहाँ गमलाहरू हेर्दैछौँ हामी।
यो त 320 रुपियाँ गोटाको। यो चाहिँ चलाउनु तपाईँले यो 240 रुपियाँ गोटा पाउनु तपाईँले।
यो एकचोटि हेरौँ, यो एकचोटि हेरौँ।
यो चाहिँ 240,
हजुर, 240 रुपियाँ, साइज एउटै हो। यो चाहिँ बाक्लो बढाएको छ, नयाँ भर्खर लन्च भएको गमलाहरू।
यो प्लेटको साथमा
यो चाहिँ 170।
प्लेट पनि आउँछ हजुर।
होला नि होइन?
कहाँ जाने गाइस?
यो पर इस्कुसको सब्जी पैसा भनेर एक झोला
कहाँ छ सब्जी मार्केट? यहाँ हाम्रो झोला त्यही दिदीकोमा छ होइन त?
सायद।
कन्फ्युज भइरहेछ म त। हाम्रो काँकरभिट्टा पनि सानो छैन हो है। म त कहिले यसरी घुमेको छुइनँ कि, घुमेको भनेको त्यही अघिको त्यही मिनी मार्केट थिएन, त्यसको पछाडिबाट यो गल्ली यता पछाडि निस्किन्छ नि। भुजाको लड्डु, भुजाको लड्डु। ए यहाँ भन्नुभएको?
होइन, ऊ ठुलो बजार त म
ए आज बजार हो?
होइन हौ, सब्जी मार्केट।
खसीको मासु पाउने यता होइन त?
उयो मासु के अरे टाइम छ नि हामीसँग, त हामी त्यहाँ जाउँ, अनि फेरि भएन भने यहाँ आऊँ ल फेरि।
यही गल्लीमा हो आज। छ हामीलाई 1 घन्टा 1.5 घन्टामा बोलाएको होइन। ए सिधै ऊ फोटो खिचेको जलेबी भएकोमा पो पुग्दो रहेछौँ यहाँबाट। ऊ सब्जी मार्केट मुझे नै पसन्द, कहिले खाएकै छैन, कहाँबाट थाहा होस्।
तपाईँले देखेर स्वर्ग पुग्नुभयो भने स्वर्ग म तपाईँलाई ट्राई गराउँछु ल।
ऊ थोते आयो, थोते
महँगो नमहँगो देखेर म अचल्लिएको नि।
के साह्रो अत्तालिएको साँच्ची नै यो देखेर तिते
अब यो हामी बुढाबुढीको यस्तो फेभरेट हो, तपाईँलाई के हामी यो खाएर सिधै माथि।
माल पाए पो चाल पाओस् भनेछ। म चाहिँ नि मलाई कोही असर छैन, यो मान्छे एक्साइटेड भएर होइन नि यहाँ उठाएको मात्रै हेर्नु न, ऊ दुलो परेको नि हालिरहेछ यहाँ।
कविताको मम्मीले पनि हौ साँच्चै नै के साह्रो एक्साइटेड भएको नि।
किन ओभर एक्साइटेड भएको? छानेर हाल्नु त राम्रो राम्रो टुप टुप परेको ठुलो ठुलो गेडागुडी भएको।
हौ साँच्चै नै, ए साँच्चै नै हो रहेछ है, हो रहेछ, म त लास्टै खत्तम रहेछ।
ऊ त्यस्तो हरक हरक परेको के दुला दुली थोता थोती सबै हालिसक्यो मान्छेहरूले।
क्यामेरामा कैद गर्न मेरो कर्तव्य।
ये देखिए ये कैसी औरत है,
कति राम्रो राम्रोमा हौ। त्यही कि मैं कैसी औरत हूँ भाइ, इतना अच्छा
चीते दे कभी नहीं देखा जैसा उठा रही है।
भयो होला हौ 1 किलो। इस्कुसको जरा लिनु हुँदैछ हाम्रो दिदी, ओभर एक्साइटेड भएर। आमा काँकरभिट्टा मार्केटमा त आज मान्छेहरू त खतरा एक्साइटमेन्ट। ब्रोकौली, तोरीको साग, रायोको साग, सौँफ, इस्कुस, ग्रिन इस्कुस। यो त कहाँको टमाटर हो? सेतो सेतो छ त। पहाडको हो, पहाडको टमाटर अरे हौ यो चाहिँ।
लानु त सबै लानु पर्यो नि होइन?
लानु त सबै लानु मन लाग्छ नि, के गर्नु,
ढ्यावा मरो नै, ढ्यावा मरो कसो कसो गरौँ होइन?
ढेवाले त गरे त हो, ढेवा मरो कसो गरौँ। दाल
हेर्नु है, यहाँ हेर भने तपाईँ।
कालो भटमास, सेतो भटमास, कता राता पनि छन् लु त, सिमी सबै।
ए यता रातो पनि छ।
यो चाहिँ उयो के अरे आलस। ल अब चाहिँ हाम्रो सपिङ पनि भइसक्यो होइन। एउटा सानो औँठी बनाउन दिएको थिएँ त्यहाँ सुन दोकानमा, अब त्यही लिएर चाहिँ हामी घर फर्किने। दिदी चाहिँ यहाँ दुध लिन जानुभएको छ, हामी चाहिँ नेपाल आएपछि नेपालको दुध लिएर जान्छौँ। पूजा दिदी चाहिँ दुध लिएर आउनुहुन्छ, ऊ त कता जानुभएको छ होइन। यो चाहिँ ठ्याक्कै हामी अहिले छौँ काँकरभिट्टाको बस पार्क।
वाउ, कस्तो मजाको नि सानो।
त्यो चिटिक्क परेको है। ल इङ्गेजमेन्ट गरिदिनु त। मेरो अङ्गुठी यो कान्छी औँलामा चाहिँ किन बनाएको भने छोराको लागि होइन, छोराले पनि लाओस् न होइन, टक्क लाएर। अब हामी हिँडेको, धेरै टाइम वेस्ट नगरिकन। झोला सोला प्याक। भाइले हामीलाई लानुला होला। कसरी म भुल्छु नि दाइलाई, तिम्रो त्यो मायालाई। अघि आउँदा ऊ त्यो पुलबाट आएको सरर, अहिले जाँदा यसबाट जाँदैछौँ पुरानो पुलबाट। हामी चाहिँ मेची पुल फेरि फर्किँदैछौँ। अगाडि अब इन्डियाको बोर्डर पुग्यौँ हामी। यहाँबाट चाहिँ भिडियो बनाउनु मिल्दैन। ओइ कस्तो बिचमा हिँडेको यो फुचीहरू। यहाँनिर बिहा हुँदैछ 15 तारिक, हामीलाई पनि निम्तो छ। ओ यहाँ बेहुला बेहुली राख्ने पण्डाल उता पल्लो अगाडि।
यो बाटोबाट हिँड्नु है भाइ, यही बाटो।
ल गाइज, मैले चाहिँ आज नेपाल गएर के ल्याएँ, के लिन गएको भन्दाखेरि चाहिँ यस्तो लिएर आएको छु मैले नेपालबाट होइन। यो चाहिँ 4000को जोडी हौ। यहाँ मैले अघि मन परेको चप्पल चाहिँ, ल गाइज यो चाहिँ मैले अघि मन परेको चप्पल होइन, दाम पनि बल्ल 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 मरेर मिलायो। मैले कति 1600 भनेको थियो, त्यो दिदीले चाहिँ 16बाट घटाउँदै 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 12 13मा चाहिँ दिनुभयो। 1300मा। एकदम हल्का छ क्या, हल्का लागेर मलाई चाहिँ अब यसो कुर्ता सुरुवालहरू लगाउँदाखेरि काम लाग्छ नि त। भोलि पर्सिको दिनमा चाहिँ अब फेरि यस्तो मेरो नयाँ थालहरू आउँदैछ, मैले त्यहाँ अर्डर गरिराखेको छु थाल र कटौरीको सेट होइन, त्यो चाहिँ लिएर म आउनेछु। हजुरहरूलाई त्यति बेला देखाइ नै हाल्छु कस्तो ल्याउँछु भनेर। यो चाहिँ मेरो 14 साल पुरानो। यहाँ आऊ, तिम्रो लागि के छ म स्पेसल देखाउँछु। ला सानो हुन्छ कि यो मान्छेको औँला त ठुल्ठुलो छ त, यहाँ खोला त। त्यसरी तान्नु आरामले भाइ, कस्तो चोर जस्तो तानेको होइन, चोरले पो त्यसरी तान्छ त। लगाऊ तिम्रो कुन औँठी औँला त्यहाँ हुँदैन, त्यस्तोमा लाउने होइन, यस्तोमा लाउने हो, यसमा हौ। यो त दाहिनेमा लाउनु हुँदैन, यसमा लाउनु। होइन कत्रो ढ्याप्रे औँला हौ यो। आची यो मान्छे त कान्छी औँला मेरो झन् छोरालाई हुन्छ र कान्छी औँलाको नापेर ल्याएको त। लो यो मान्छेको लागि औँठी बनाएर ल्याइदिएको हेर्नु नि गाइस, आधा औँला मात्रै हुने रहेछ त नि, अब के गर्नु खोइ। ला ला मेरो छोरा बिचरा
निक्लेको पनि छैन। अट्क्यो।
सरप्राइज पनि। ओइ कसरी खाँदेको त हौ, ओ साबुन लगाएर निकाल।
औँला काट्नु पर्ला नि, कान्छी औँला मात्र हुन्छ कि हो? अब हेर्नु न, मेरो हातमा चाहिँ अब कान्छी औँलामा हुने औँठी चाहिँ छोराको हातमा ठिक्कै हुन्छ भनेर ल्याइदिएको मेरो कान्छी औँलाको नापमा। छोराको औँला त मेरो जत्रो रहेछ। हेर्नु नि गाइज, अब कस्तो होला कि, आम्मामामा, कन्फ्युजै बनायो छोराले पनि यार। अहिले चाहिँ हामी खाँदैछौँ पोटेटो क्र्याकर। सो अनि आजको लागि मेरो भिडियो यति नै गाइज। हजुरहरूलाई आजको मेरो काँकरभिट्टाको भिजिट कस्तो लाग्यो अनि आजको मेरो गाग्री सेट कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा बताइदिनु होला। अनि मेरो थालीको सेट चाहिँ फेरि पनि आउनेवाला छ, त्यो पनि म हजुरहरूलाई देखाउने नै छु। नम्बर वान, एकदम प्योर नम्बर वानवाला थाली ल्याउनेवाला छु म चाहिँ, त्यो सेकेन्ड थर्ड नम्बरको होइन, किनकि आफ्नो घरको लागि हो नि त। सो त्यो भएर चाहिँ म नम्बर वान थाली ल्याउँदैछु। त्यो चाहिँ हो मेरो ढुकुटी खेलेको पैसाबाट। यति भन्दै हजुरहरूले मलाई धेरै धेरै माया अनि साथ सपोर्ट दिन पनि नभुल्नुहोला। हजुरहरूको माया अनि साथ सपोर्टको एकदमै खाँचो छ। So thanks for watching, bye guys.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.